दर्शकवृन्द, झ्याप्लेखोला पहिरोबाट 29 जनाको शव निकालिएको छ। यो पछिल्लो अपडेट रहेको छ। धादिङ र काठमाडौँको सिमानामा पर्ने झ्याप्ले खोलामा गएको पहिरोबाट हालसम्म 29 जनाको शव निकालिएको छ। सशस्त्र प्रहरी प्रवक्ता कुमार न्यौपानेले विंगर र बसभित्रबाट ती शवहरू निकालिएको जानकारी दिएका छन्। यसअघि शनिबार साँझ 14वटा शव निकालिएको थियो। आइतबार बिहान स्काभेटर प्रयोग गरी पहिरो हटाउने क्रममा बसबाट थप शवहरू भेटिएको हो। उक्त पहिरोमा कतिवटा सवारी साधन पुरिएका छन् भन्नेबारे अझै पनि यकिन हुन सकेको छैन। शनिबार अपराह्न मात्रै उक्त ठाउँमा सवारी साधन पुरिएको आशंका गरिएको थियो। सशस्त्र प्रवक्ता न्यौपानेले अपराह्न 4 बजे आफूहरूलाई जानकारी आएपछि टोली परिचालन गरिएको बताएका छन्। ती सवारी साधन कतिबेला पुरिएका थिए भन्ने अझै पनि यकिन हुन सकेको छैन। अहिलेसम्म 29 जनाको शव निकालिएको छ। यसअघि विपद प्राधिकरणले असोजको 11 र 12 गते रात्रिकालीन बस सेवा सञ्चालन नगर्न आग्रह गरेको थियो। तर पनि कसरी तिनीहरू यहाँसम्म आइपुगे र पहिरोमा फसे भन्ने कुरा खुलाउन सकिएको छैन। झ्याप्ले खोलाको पछिल्लो अपडेट अनुसार 29 जनाको शव निकालिएको छ र अहिलेसम्म निरन्तर खोज तलासको काम जारी राखिएको छ। धादिङ र काठमाडौँको सिमानामा पर्ने झ्याप्ले खोलाको यो दुर्घटना हो। गएको पहिरोबाट हालसम्म 29 जनाको शव निकालिएको छ। आइतबार आज बिहानै स्काभेटर लगाएर पहिरो हटाउने क्रममा बसहरूबाट थप शवहरू भेटिन थालेका छन्। त्यस्तै बाढी पहिरोले देशभरका 48वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। मुगलिन सडकहरू खुल्ने सम्भावना आज पनि निकै कम रहेको छ। धेरैलाई चासो भइरहेको छ झ्याप्ले खोलामा पुरिएको माइक्रो बसका यात्रुहरू कहाँका थिए भनेर। झ्याप्ले खोलामा पुरिएका सवारी साधन निकाल्ने क्रममा भेटिएको माइक्रो बसमा कहाँका यात्रु थिए भन्ने थाहा हुन सकिरहेको छैन। चितवनबाट छुटेको हाइस माइक्रोबस काठमाडौँ गइरहेको र पहिरोबाट निकाल्ने क्रममा बा 3 ज 1345 नम्बरको बस भएको खुले पनि त्यहाँ कहाँका यात्रुहरू बसिरहेका थिए, कति थिए भन्ने कुरा नखुलेको चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले बताएका छन्। उक्त माइक्रोबसबारे चितवनका यातायात व्यवसायी सङ्घले पनि जानकारी सार्वजनिक गरिरहेको छैन। माइक्रोबसबाट प्रहरीले 10 जनाको शव निकालेको जनाएको छ। अविरल वर्षाको कारण दोलखाको भीमेश्वर 6 सिमपानीमा घरमाथिबाट पहिरो आएर पुरिँदा 3 जनाको मृत्यु भएको र नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले एक बालकको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रवक्ता प्रहरी निरीक्षक दाताराम अधिकारीले जानकारी दिएका छन्।
आमाको हातले हस्पिटल कुदाउँ हस्पिटल। बाबु छ कुशल छ, बाबु छ कुशल। ए बाबु हो कि नानी हो? बाबु हो।
खै म यता
तपाईँ नरुनु, तपाईँ रहेछ।
दर्शकवृन्द, झ्याप्लेखोला पहिरोबाट 29 जनाको शव निकालिएको छ। यो पछिल्लो अपडेट रहेको छ। धादिङ र काठमाडौँको सिमानामा पर्ने झ्याप्ले खोलामा गएको पहिरोबाट हालसम्म 29 जनाको शव निकालिएको छ। सशस्त्र प्रहरी प्रवक्ता कुमार न्यौपानेले विंगर र बसभित्रबाट ती शवहरू निकालिएको जानकारी दिएका छन्। यसअघि शनिबार साँझ 14वटा शव निकालिएको थियो। आइतबार बिहान स्काभेटर प्रयोग गरी पहिरो हटाउने क्रममा बसबाट थप शवहरू भेटिएको हो। उक्त पहिरोमा कतिवटा सवारी साधन पुरिएका छन् भन्नेबारे अझै पनि यकिन हुन सकेको छैन। शनिबार अपराह्न मात्रै उक्त ठाउँमा सवारी साधन पुरिएको आशंका गरिएको थियो। सशस्त्र प्रवक्ता न्यौपानेले अपराह्न 4 बजे आफूहरूलाई जानकारी आएपछि टोली परिचालन गरिएको बताएका छन्। ती सवारी साधन कतिबेला पुरिएका थिए भन्ने अझै पनि यकिन हुन सकेको छैन। अहिलेसम्म 29 जनाको शव निकालिएको छ। यसअघि विपद प्राधिकरणले असोजको 11 र 12 गते रात्रिकालीन बस सेवा सञ्चालन नगर्न आग्रह गरेको थियो। तर पनि कसरी तिनीहरू यहाँसम्म आइपुगे र पहिरोमा फसे भन्ने कुरा खुलाउन सकिएको छैन। झ्याप्ले खोलाको पछिल्लो अपडेट अनुसार 29 जनाको शव निकालिएको छ र अहिलेसम्म निरन्तर खोज तलासको काम जारी राखिएको छ। धादिङ र काठमाडौँको सिमानामा पर्ने झ्याप्ले खोलाको यो दुर्घटना हो। गएको पहिरोबाट हालसम्म 29 जनाको शव निकालिएको छ। आइतबार आज बिहानै स्काभेटर लगाएर पहिरो हटाउने क्रममा बसहरूबाट थप शवहरू भेटिन थालेका छन्। त्यस्तै बाढी पहिरोले देशभरका 48वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। मुगलिन सडकहरू खुल्ने सम्भावना आज पनि निकै कम रहेको छ। धेरैलाई चासो भइरहेको छ झ्याप्ले खोलामा पुरिएको माइक्रो बसका यात्रुहरू कहाँका थिए भनेर। झ्याप्ले खोलामा पुरिएका सवारी साधन निकाल्ने क्रममा भेटिएको माइक्रो बसमा कहाँका यात्रु थिए भन्ने थाहा हुन सकिरहेको छैन। चितवनबाट छुटेको हाइस माइक्रोबस काठमाडौँ गइरहेको र पहिरोबाट निकाल्ने क्रममा बा 3 ज 1345 नम्बरको बस भएको खुले पनि त्यहाँ कहाँका यात्रुहरू बसिरहेका थिए, कति थिए भन्ने कुरा नखुलेको चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले बताएका छन्। उक्त माइक्रोबसबारे चितवनका यातायात व्यवसायी सङ्घले पनि जानकारी सार्वजनिक गरिरहेको छैन। माइक्रोबसबाट प्रहरीले 10 जनाको शव निकालेको जनाएको छ। अविरल वर्षाको कारण दोलखाको भीमेश्वर 6 सिमपानीमा घरमाथिबाट पहिरो आएर पुरिँदा 3 जनाको मृत्यु भएको र नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले एक बालकको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रवक्ता प्रहरी निरीक्षक दाताराम अधिकारीले जानकारी दिएका छन्।
ताली बजा। हस्पिटल कुदाउँ हस्पिटल। बाबु छ कुशल छ, बाबु छ कुशल। ए बाबु हो कि नानी हो? बाबु हो। खै म यता
तपाईँ नरुनु, तपाईँ रहेछ हुन्छ।